नमस्ते अनि फेपुलो तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा र म पुष्कर तामाङ है। र हामी चाहिँ अहिले नेपालको गणेश चोक भन्ने जग्गामा आइरहेको छ है। र हामी चाहिँ ताप्लेजुङ पाथिभरा देवीको दर्शन गर्न गइरहेको छ है। र म मात्रै होइन, अन्य हाम्रो साथीहरू पनि हुनुहुन्छ है। र अहिले हामी चाहिँ चिया खान बसिरहेका छौँ। अहिले हामी चाहिँ है यहाँनिर चिया खान आइरहेको छौँ। र यता चन्दन भाइ, हाम्रो पछाडि चाहिँ सुबु भाइ र यता आशिष भाइ। यहाँ पोखरीबाट यहाँसम्मको यात्रा चाहिँ कस्तो लाग्यो
एकदम दामी भइरहेको छ अहिलेसम्म।
र सुबु भाइलाई?
मजै आइरहेको छ त अहिले त। राम्रै लागिरहेको छ। अब हामी ताप्लेजुङ पुग्न पुग्न लागेको छ होइन। अब मजाले माताको दर्शन गर्ने, त्यहाँबाट मजाले दर्शन गरेर आउने।
र है आज बिचको त हामीले भिडियो बनाउनु त्यति पाएन। र हामी चाहिँ अहिले एक्कासी हतार भएर चाहिँ हामी के पो हिँडेको हिँडै गरेको कारणले गर्दाखेरि र तपाईँहरूलाई ताप्लेजुङको भिडियोहरू पनि देखाउने छु है। र माताको दर्शन पनि गराउने छु भिडियो मार्फतै। र भोलि हामी है मन्दिर जाने तर्खर हुँदैछ एकदम। भोलिको तर्खरको लागि चाहिँ है। र भोलि हामी चाहिँ बिहान 3 बजी जानेछ। ऊ चामलहरू 5 किलो लिएछ चन्दनले, भात पकाउने पनि लिएको रहेछ। उहाँ मान्छेले चाहिँ 5 किलो चामल लिएको रहेछ, भात पकाउने पनि। र यता भाइले चाहिँ डल्लै के पो यहाँबाट पोखरा काठमाडौँ पुग्ने लुगा लिएको रहेछ। ए यता यतै लिएको रहेछ। बरु लगेजै लिएर आएको टली ब्यागहरू पनि, टली ल्याउनु, टली ब्याग ल्याउनु चाहिँ बिर्स्यो चाहिँ यता चाहिँ। र हामी चाहिँ खाना खाँदै गरेको दृश्य हेर्न सक्नुहुन्छ। खाना खाएर चाहिँ हामी चाहिँ सुत्ने हो। भोलि तपाईँहरूलाई देखाउने छु है दर्शन गर्दै रहेको भिडियोहरू चाहिँ। र बिहानको 3 बजी चाहिँ हामी उठेर अब मन्दिरतर्फ जाँदैछौँ। र बिहानको दृश्य देख्न सक्नुहुन्छ है। र यो चाहिँ हामी अहिले सुकेटारमा छौँ। र हामी चाहिँ है गाडीमा चढेर तल सुकेटारदेखिको चाहिँ यहाँनिर लास्ट डेस्टिनेसन आइरहेको छ। यहाँबाट चाहिँ अब हिँडेर जानुपर्ने रहेछ है। र स्टार्टिङ पोइन्ट हामी फर्स्ट हिँडेर पैदल यात्रा गर्न गइरहेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। र बिहानको भ्यू बाटो देख्न सक्नुहुन्छ है। र अहिले भने चाहिँ बिहानको 5 बजिसकेको छ। र 5 बजी चाहिँ हामी 500 मिटर जस्तो चाहिँ तलबाट हिँडेर आइसकिसकेको छौँ है। र एकदम पिस जग्गा छ है, शान्ति बिहानको। र मेरो भिडियोमा है जोडिरहनुहोस् होला। र त्यस्तै यस्तो भिडियोहरू लिएर म आउनेछु है। र तपाईँहरूले माया अनि सपोर्ट गरिदिनुहोस् होला, गरिदिनुहुन्छ भन्ने आशा छ है। चन्दनले चाहिँ खतरा दियो है।
र अहिले हामी चाहिँ ठुलो फेदी आइपुगिसकेको सकिसकेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ है ठुलो फेदी। र सिक्किम होटल अनि लज पनि रहेछ र हाम्रो दार्जिलिङ पनि रहेछ होटल। र यो चाहिँ ठुलो फेदीमा। र अहिले हामी चाहिँ 2 किलोमिटर हिँडेर आइसकेको छौँ र अब हामी चाहिँ यहाँबाट चाहिँ 3 किलोमिटर हिँड्नुपर्ने छ। हाम्रो ग्रुप र यहाँनिर चाहिँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ गेट। मोटामोटी हामी 2 किलोमिटर चाहिँ हिँडिसकेको छौँ। यहाँबाट चाहिँ 3 किलोमिटर स्टार्टिङ भइसकेको छ हाम्रो मन्दिरतर्फ। र यहाँ चाहिँ गुराँस चाहिँ एकदमै ज्यादा रहेछ। गुराँस फुलेको टाइममा आयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। र आइपुग्ने बेलामा चाहिँ धेरै ठाडो उकालो रहेछ। अब यहाँबाट चाहिँ तकरिबन हामी 1.5 किलोमिटर जानुपर्छ। भए चाहिँ लट्ठी भए चिन्जाल हिँड्यो।
बोल्नु भने अलिक माथि हो।
आइपुग्ने बेलामा चाहिँ धेरै उकालो रहेछ र तकरिबन हामी 1.5 किलोमिटर चाहिँ अब देवी माताको दर्शन गर्नुमा अब लागिरहेको छ है। र हामी तकरिबन 3.6 चाहिँ किलोमिटर चाहिँ हिँडिसकेको छौँ र उकालो चाहिँ धेरै उकालो छ। अब चाहिँ धेरै धेरै नै धेरै सास खुलियो, किनभने अब तकरिबन हामी देवी माताको आसपासमै छौँ जस्तो छ, किनभने टर्च लगाएको छानाहरू देख्न सक्यौँ हामीले है। अब यो उकालो उकालो हुँदै हामी देवी दर्शन गर्नु पुग्नेछौँ। एकदम शान्ति पिसफुल जग्गा छ है। तपाईँहरू पनि आउनुहोस् होला माता रानीको दर्शन गर्नु। र हामी अब चाहिँ फाइनल्ली आइपुग्यो, 1.5 किलोमिटर आइसक्यौँ र स्टार्टिङ अब चाहिँ माथि गेट आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ अलिअलि तेर्सोबाट सकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ठुलो फर्क्यो, अब अलिकति राम्रो छ क्या बाटो।
र फाइनल्ली हामी चाहिँ है मन्दिर आइसकेको छौँ र तपाईँहरूलाई दर्शन गर्दै देखाउनेछ है। र हामी जस्तो आइपुग्यो, वेदर पनि एकदम राम्रो भइरहेछ है। र तपाईँहरूलाई वरिपरिको मन्दिरको दर्शन गरेको पूजा गरेको देखाउनेछु। र गणेश भगवानको पूजा गर्दै नाग स्थान पनि रहेछ है।
मन्दिरको दर्शन गर्नु सक्नुहुन्छ तपाईँहरूले है।
लागौँ भन्दै हो। हुन्छ त, अहिले खिच्दा हुँदैन, पूजा गरेर दादा साइडबाट खिचौँ न, पुष्कर पूजा गरेर डिस्टर्ब हुँदो रहेछ नि त।
अब चाहिँ हामी दर्शन गरिसकेर फर्किँदैछ। फर्किँदैको यात्रा तपाईँहरूलाई केही देखाउनेछु है।